पाउनुको लागि होइन यार, गुमाएर झन् धेरै याद आयो। भन्छ नि सँगै भएर माया हुन्छ भनेर, टाढा हुँदा झन् धेरै याद हुँदो रहेछ।
भयो क्या यार।
के गर्दै होला, कसो गर्दै होला। ज्यान एकातिर भए पनि मन उहीतिर छ। तिमी भन्छौ नि खुसी छ, धनी रोजेर गइस। नसोच यार, त्यसरी कहिले नसोच। अप्ठ्यारो पर्दा भन न, लास बनिदिन्छु यार, कसम यार। पीडा पर्दा भन न, खास भनिदिन्छु।
तिम्रो बानी आज गएको छैन है। तिमी औषधि जस्तै छौ, जति बेला जरुरत पर्छ नि त्यति बेला काम लाग्छौ।
बनायो मलाई छटपटी, बनायो मलाई छटपटी, मायाको कहाँ पाइँदो रहेछ त ओखती, मायाको कहाँ पाइँदो रहेछ त ओखती।
रुँदा रुँदै पनि तिमीलाई भावना आउँदो रहेछ।
आफ्नै मान्छे भेट्दा भावनामा पनि रुन मन लाग्छ, भावना पनि हाँस्न मन लाग्छ। कसम राति राति कति छटपटी।
रुँदा बोल्दा बोल्दै रुन्छु, रुँदा रुँदै हाँस्छु। बुझ्न नसकेर कति बेला के कुराले तिम्रो मन दुख्छ, के कुराले खुसी हुन्छु पत्तै पाउँदिनँ यार म।
किनभने मलाई पहिल्यै पागल तिमीले नै बनाएको नि। तिमीलाई देख्ने बित्तिकै खुसी हुन्छु, तिमीलाई देख्ने बित्तिकै आँसु झर्छ, थाहा छैन जिन्दगी कहाँबाट सुरु भयो कहाँ गएर टुङ्गिन्छ।
मलाई कसैले होच्याएको, कसैले दबाएको सहन सक्दिनँ। माया गरेको मान्छे सबैले तारिफ गर्दै हुन्थ्यो, सबैले माया गर्दै हुन्थ्यो, राम्रो भइदियो हुन्थ्यो भन्ने फिल त हुन्छ सबैलाई। आफूले माया गरेको मान्छेलाई कसैले सम्झाउँदै गर्दा, गाली गर्दै गर्दा धेरै रिस उठिहाल्छ, चित्त दुखिहाल्छ, त्यो स्वाभाविक हो। तर तिम्रो अनुहारमा चाहिँ छुट्टै फिल्स आउँछ। जब तिमी देख्छौ, मलाई देख्ने बित्तिकै खुसी हुन्छु। कसैले गाली गरेको सम्झाएको देख्दा रुन्छु, तडपिन्छु, लड्न खोजिन्छु अझै पनि। यो सब किन यार? तिमीले त अब मलाई वास्ता नगर्नुपर्ने।
माया छ नि त यार, 48 लाखको सम्पत्ति खाएको छु यार, थोरै पीडा भए पनि लगाइदियो होला तिमीले सुन, तर कहिले बिर्सिँदिन अप्ठ्यारोमा दिएको गुण।
छोड न सब।
सबैले बेचेर राख्यो होला, मैले साँचेर राखेको छु।
मायाको अगाडि सम्पत्ति, सुन चाँदी, पैसा, सम्पत्तिको कदर हुँदैन क्या।
न त फाल्न सक्छु, न त अगरबत्तीले यसरी पूजा गरेर बाल्न सक्छु, न त फाल्न सक्छु। बिर्सनको लागि पनि धेरै यादहरू आउँछ यार। तिमीले त मलाई सजिलै बिर्स्यौ होला, तर हरेक यादहरू आउँछ मलाई बिर्सनको लागि। नपाएको होइन, मभन्दा धेरै पायो होला, त्यही 13 जना पाइसक्यो। त्यो 13 जनाको खुसीले पनि मलाई बिर्सन सकेनौ नि।
First impression is the last impression भन्छन् नि। जुन चोट पहिला लाग्छ नि त्यो चोट फेरि लाग्यो भने पनि सम्झना उसैको आउँदो रहेछ जुन पहिलोचोटि घटेको थियो, होइन?
पहिलो माया भनेको पहिलो माया हुँदो रहेछ।
न त बिर्सन सकिने न त सम्हाल्न सकिने है। छोडिदेऊ अब आँसु नझार। आँसु झारेर केही मिल्नेवाला छैन। जुन आँसुले नै तिमीलाई चिन्दैन भने त्यो आँसु झारेर फाइदा छैन, होइन?
तिमीलाई भेटेर रुन पाउँदा नि धेरै खुसी छु।
याद आयो तिनी दिनमा रोएको हिजो, जुन दिन हामी अभावमा बाँचिरहेको थियौँ, एकअर्कासँग मात्रै थियौँ।
अन्तिमचोटि भनेको थिएँ, बाँच्नको लागि लामो मायाको डोरीहरू बाँड्दै गर्दाखेरि कस्तो बिचमा कोही आएर तिमीलाई ढाँटिदियो थाहा भएन, मायाको डोरी अरू कसैले बाँडिदियो थाहा भएन। जे भयो भयो, मलाई भुलिदेऊ है, मलाई भाइ भन ल भनेर तिमीले मसारेको ज्यान आज जस्तो लाग्छ। कसैले छुयो भने नि तिमीले छुए जस्तो लाग्छ। परसम्म पुर्याउन आउँदाखेरि लगाएको टी सर्ट त्यही कलरको अरूले लाएर हिँड्दा तिमी जस्तै लाग्छ। कसरी बिर्सन सक्छु र तिमीलाई मैले? कति सजिलै बिर्सन खोज्छौ तिमीले।
भयो, नरौ त भयो, छोडिदेऊ त।